यहाँ चाहिँ सकरखण्ड, लग्गे पेरालुहरू पाक्दो रहेछ। मम्मी, ह्याप्पी मकर सङ्क्रान्ति।
ह्याप्पी मकर सङ्क्रान्ति।
शुभकामना। Ma is hungry.
काँचो तरुलको। ल।
खानु।
ह्याप्पी मकर सङ्क्रान्ति।
बाजेको पाला। ल, अब यहाँ चाहिँ खसीको मासु जाँदैछ कराईमा। खतरा। Hello everyone, welcome back. So आज चाहिँ हो मकर सङ्क्रान्ति। सो तपाईँ सबैहरूलाई ह्याप्पी मकर सङ्क्रान्ति। राम्ररी मनाउनुहोस्। सो हाम्रो पनि यहाँ, म गाउँमा आएको छु, हाम्रो पनि यहाँ मकर सङ्क्रान्तिको तयारी हुँदैछ, तरुलहरू पाक्दैछ। सो यो चाहिँ हो हाम्रो गाउँको नजाराहरू, एकदम ग्रिनेरीले। सो अहिले चाहिँ के के पाक्दैछ म तपाईँलाई देखाउँछु है त साथीहरू। यहाँ मेरो भाइ के गरेको?
बडाले के गर्ने?
माहिर। यहाँ बुहारी तयारी चल्दैछ है हाम्रो चाहिँ यहाँनिर। अब के के पाक्दैछ म तपाईँलाई देखाउन चाहन्छु साथीभाइहरू। सो यहाँ चाहिँ छ किचन, यहाँ चाहिँ पाक्दो रहेछ एकदम कडकवाला चाय पाक्दो रहेछ, कडक चाय। यहाँनिर टमाटर, टमेटो बसाएको मैले भनौँ न, यहाँ अचार बनाउनु लागि। यहाँनिर हो त्यो तरुल, आम्मामा। ओहो, तातो त। यहाँ चाहिँ तरुल पाक्दैछ। अन्त प्रेसर कुकरमा एउटा अझै प्रेसर कुकर तरुल पाक्दैछ, त्यो चाहिँ हो बडा तरुल। यहाँ चाहिँ सकरखण्ड, लग्गे पेरालुहरू पाक्दो रहेछ। लु, आज मम्मी, ह्याप्पी मकर सङ्क्रान्ति।
ह्याप्पी मकर सङ्क्रान्ति।
शुभकामना दिनु नि त यहाँ मेरो अडियन्सहरूलाई।
आज नयाँ साल, के अरे, मकर सङ्क्रान्तिको सबै इष्टमित्र सबैलाई, सारा संसारकोलाई शुभकामना छ मकर सङ्क्रान्तिको।
ल ल, thank you so much. हुन्छ। यसलाई चाहिँ के पिपल चाहिएको बिहान बिहानै? Ma is hungry, माम खाने के को people? Ma is hungry. You eat माम now, not people, okay? चिज बल मागेको नि त्यसले। Ma is hungry रे, मिकम्यान।
ए, टिका लगाइदिउँ भने कता हो, काँचो तरुलको। ल।
काँचो तरुल टिका लगाएको?
कसले पोलिबस्ने?
अब मलाई कालो लाउँछ नि, कालो लाउँदैन।
कसले पोल्नुपर्छ नि कालो त। हुन्छ काँचैले।
मुख चाहिँ धोयो, मेकअपहरू गरेको छुइनँ, त्यसै कारण यस्तो देखेको।
राम्रै देखिरहेको छ। खानु।
काँचो तरुल पनि खाएँ। अब हाम्रो यहाँ तरुल पाक्दैछ।
है साथीहरू, यहाँ चाहिँ मैले तरुल खानुको लागि अचार पिन्दैछु सिलौटोमा। कस्तो मिठो हुन्छ सिलौटोको अचार है साथीहरू। लु है साथीहरू, हाम्रो तरुल पाक्यो। अन्त यहाँ हामी सबै फ्यामिलीहरू बसेर खाँदैछु तरुल, चिया अनि अचार चाहिँ एकदमै मिठो भएको थियो सिलौटोमा पिसेको।
खानु।
ह्याप्पी मकर सङ्क्रान्ति। आलु हेर्नु।
हामी चाहिँ तरुल खाँदैछु अब बाहिर बसेर। खाँदैछु अहिले पनि।
हुन्छ नि, सधैँ खायो भने उनीहरू माथि मिठो गरेर खान्छ नि त।
Yes. Yes, yummy.
यो चाहिँ हो नेक्स्ट डे, हामी चाहिँ जाँदैछौँ मावला घर तोरीबारी छोकरलिङ। बोजूले हामीलाई इन्भाइट गरेको थियो लन्चको लागि। सो हामी चाहिँ जाँदैछौँ मावला। Hi everyone, welcome to my vlog. So अहिले भने चाहिँ हामी मावला आएको छ, मेरो मावला, मेरो मामा घरमा। यो हेर्नुहोस्, घर चाहिँ यो हो, कस्तो राम्रो घर छ।
अन्त हामीलाई चाहिँ मकर सङ्क्रान्तिको बोला इन्भिटेसन गरेको थियो नि त बोजूले, अन्त त्यसको लागि आएको थियो।
ए अलिक लाग्छ
यहाँ चाहिँ
त्यो
खसी पकाइ हुँदैछ। यहाँ माइजू, यहाँनिर छ्यामा छ, बाहिर मस्तसँगले।
चिल्ली पर्ने हल्का लगाइदिनु पऱ्यो त्यसको रङको लागि कम्ती बस्ती टाइपमा पकाउनु पऱ्यो नि त।
अलिक कलर राम्रो आउँछ नि त।
मिरा यो अहिले भोलिदेखि भर लगाइदिने।
अब यहाँनिर लोकल खसीको मासु, यहाँनिर चिकनहरू पनि घुमिरहेछ।
बाजेको पाला।
ल अब यहाँ चाहिँ खसीको मासु जाँदैछ कराईमा।
युट्युबमा आउँछ।
अब चाहिँ हामी मजाले खसीको मासु।
है, माघे सङ्क्रान्तिको भाग, हिजो माघे सङ्क्रान्ति, आज चाहिँ माघे सङ्क्रान्तिको दोस्रो दिन।
दोस्रो दिन।
अब सबै मिलेर खानुपर्छ।
इस्कुस पनि चाहियो भने यहाँबाट ठक्क टिपेको
कहाँ?
फलिरहेको
वा, यहाँ इस्कुस पनि फलेको रहेछ।
मैले आलु पो काटेँ त बढी।
यहाँ चाहिँ घर तरुल यहाँनिर हो, के भन्छ, बार्बिक्यू हुँदैछ, बार्बिक्यू।
तताएको।
अन्त यहाँ चाहिँ खसीको मासु छ।
एकछिनलाई म चलाउँछु।
खतरा। मिकमाले चाहिँ कुकिङ दिँदैछ। यहाँ मामा उतिर मामा बसिरहेको छ यहाँ। मामाले चाहिँ यो तताएको होइन,
त्यो यो खसीको
खसी के अरे तरुल।
तरुल।
बार्बिक्यू।
तरुल तताएको।
चिया ल्याइदिएको रहेछ माइजूले, चिया खाउँ।
दोकान पनि हो त,
कन्ज्युमर साह्रो पर्छ।
चिया अब बाहिर
दोकानमा पनि साह्रै पर्छ नि, हामीलाई बेच्नु सकेसम्म पाएन।
अब बेच्ने त।
पाकेकै हो,
अलिक पकाउनु
ग्रेभी मिठो हुन्छ, त्यो दामी देख्यो।
अलिक पकाउँ मिरा।
यतिको ठिकै होइन।
10,000 गयो नि मेरो पनि त्यसो थोत्रै ल्याउँदा पनि।
मिकमा फिजर खाएको हामी चाहिँ।
हामीहरू चाहिँ एकदमै इन्जोय गरेँ मावाला घरमा। अन्त हामीहरू यहाँ अलिक ड्रिङ्क्स पनि गऱ्यो। अन्त यहाँनिर चाहिँ हेर्नु हामी सबै फ्यामिली मिलेर खाना पनि खाएँ होइन, एकदमै रमाइलो गरेँ। सो यति नै आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। So see you all in my next video. Bye.